यतिखेरसम्म कहाँ गएर आएकोस् त, हँ? हल्लिँदै आइछ यो। होइन, के खाएर आएकोस्?
केही खाएको होइन बा, टाउको दुखेर घुमाएर हो कि यस्तो चक्कर लागेको।
के भन्छ र यसले, टाउको दुखो? होइन, जतन मतको खाएर आउँछ बजारमा, अनि टाउको दुखो, ज्यान दुखो, पेट दुखो भन्छ तँलाई।
यो बजारको खानेकुरा खानलाई पैसा दिनुभएको छ र? 1 रुपियाँ भन्न खोजिनँ। हेर न, बस्ने ठाउँमा कपडा जताततै कपडा फाले।
होइन, कस्तो मान्छे हैछ, भोलि बिहानै उठेर लाउने कपडा हुन् का यिनी? यो मान्छे नि उठाइका त। होइन, यतिखेरसम्म कहाँ गएर आएकोस् त नि? रात परिसकेछ। कस्तो मान्छे, हामी बुढाबुढीलाई पिर मात्रै। आया, होइन, टाउको दुखो भन्दै आइछस्। खानासाना खाएर आराम गर बाबु।
खानासाना खान्न बा, म टन्न हगाएर आएको छु, बरु म सुत्न जाने।
खाना खान जाका? ल हेर यो। नाति, बाजेको केही कुरोकानी थियो, टाउको दुखो भनेर सुत्न गइहाल्यो। अब भोलि बिहानै उठेर यसो कुरोकानी गर्नु पर्ला। अब खै के खाएर आएको कुन्नी? अब के गर्ने, हामीलाई केही थाहा छैन। यस्तै छ त नि, अब के गर्नु? अब म पनि सुत्न जानु पर्यो। ओम हरि हरि, ओम हरि हरि, ओम हरि हरि नारायण, ओम हरि हरि नारायण, ओम हरि हरि नारायण, नारायणी। ए, केटाकेटी नि उठ्दैन। यसो बाहिर सारौँ भन्दै यही बुढोले अगाडि सर्न पर्ने। आया, कहाँ मरेको अहिलेसम्म उठ्दैन। म बुढोलाई के गर्ने? यत्रो बडे मानको बोको धन्नै धन्नै यो बुढोलाई फाले नि त। आया। ए, गम्भीरे, गम्भीरे, कतै सुतेको हो का यो? गम्भीरे, ए, उठ त बा, उठ। छिटो उठ त। बिहान बिहानै केही समाचार भन्तो कि रेडियोले, सुन्नु पर्यो।
अब समाचार जनार्दन बिष्टबाट सुन्नुहोस्।
नमस्कार, म जनार्दन बिष्ट। अब बाँकी समाचारहरू। यसपालि मौसमविदका अनुसार वर्षा चाँडो हुन गई किसानीहरूलाई राहत पुग्ने सम्भावना प्रबल बढेर गएको।
अहिलेसम्म केही पाकेन। भोक लागिसक्यो बिहान बिहानै।
रातभरि झुल्छस् बाबु, बिहान पनि यत्खेर उठ्छस्। यसरी त तँ विदेश गएर नि काम लाउन्नस् बाबु। अलि ध्यानपूर्वकले तँ काम गर।
बिहान उठेर नास्ता पानी केही छैन, त्यही मान्छे बाहिर किचकिच किचकिच, बिहानभरि मुड अफ गरिदिए। दिनभरि कहाँ जाने भनेको थिएँ।
आजभोलिका केटकेटी नि के भएका हुन् कुन्नी, यसो केही सम्झाउन खोजो, बुरुक्क भएर रिसाएर पानी फालेर जान्छन्। यो कुन खाल्टा गएर झाँक्किने हो का, यो कुन खाल्टा जाने हो? रिसाएर भुनभुनिएर गयो। ए गम्भीरे, बाहिर आ त, केही कुरो गर्न छ का, बाहिर आइज झट्टै।
के गरेर फेरि?
बा, तैँले भनेपछि धेरै ठाउँ पैसा खोज्न गएँ बाबु, कहीँ पाइँदैन। अब धेरै ठाउँमा गइसकेँ, अब क्यारम मैले।
त्यो बहाना गरेर कति दिन घर रोक्ने मलाई? बस्दा बस्दा म पागल भइसकेँ।
नातिले नि कस्तो कुरो गर्छ, घर परिवार आमा बासँग बस्दा नि पागल भएँ भन्छ। यसो बुढोको सहारा यही नाति केटो हुन्छ कि भन्ने लाइतो, यो पनि विदेश विदेश भनेर उफर उफर गरिन्छ। यसो बुढेसकालमा सहारा हुन्थ्यो कि भनेको, घर बस्दा पागलै भएँ पागलै भएँ भन्छ। यो बुढोले दुःख पाउने भए क्यार नि। अया।
मलाई कसैको सहारा बन्नु छैन। तिम्रो छोरा त सहारा बन्न सकेनन्, म त नाति। केही गर्नु छैन, पैसा कमाएर आफ्नो जिन्दगीमा रमाइलो गर्नु छ। मलाई अरू कुरा केही गनगन सुन्नु छैन। 2-4 दिनमा मलाई पैसा चाहियो, नत्र भने गलत कदम चाल्न नपरोस्। अहिले म गएँ।
ए ठेले।
हजुर काजीबा।
भर्खरै आएको त्यसो भए। अनि चिया सिया खायो त?
चिया पनि खाएँ, गोठको काम अलिअलि नि गरेर आएँ।
अँ, ठिक गर्यो ठेले। अँ ठेले, अब यो मौसमले पनि साथ देला जस्तो छ, होइन? अब खेत पनि बाँझै छ हेर, अब खेत पनि रोप्नु पर्यो। अब यो गाउँमा युवा कहाँ भेटिने अहिले? यसो बुझ्दाखेरि चाहिँ त्यो गोथे कहाँ चाहिँ एउटा नाति छ त्यो हल्लिएको, त्यसैलाई चाहिँ खेता ल्याएर। ल ठेले हिँड, अब गाउँतिर यसो चाहिँ चार मारेर आउनु पर्यो नि त, हिँड। ठेले, यो गेट खोल त।
ओहो, काजी साहब आउनुभएछ। नारायण काजी साहब, नारायण।
नमस्ते, नमस्ते गोथे।
ल बस्नुहोस्, बस्नुहोस् का, बस्नुहोस्।
होइन, बस्नु ठेले, के अरे हस्, बस त।
के कति कामले आउनुभएको थियो काजी साहब? यस्तो थोत्रो घरानी हजुरको पाइलो परो, के कति कामले पाल्नु भएको थियो त नि हजुर?
ल हेर गोथे, अब गाउँको अवस्था तिमीलाई थाहै छ। अब मैले के भनिराख्नुपर्छ? एउटा कुटो कोदालो गर्ने मान्छे भेटिँदैन, यस्तो हालचाल छ। भएका जति युवा पलायन भइसक्यो। अब यस्तो मौसमले पनि साथ दिइरहेछ अहिले चाहिँ हामीलाई। अब बर्सातको टाइम पनि छ, बर्खा पनि लागिसक्यो। असो युवा कोही छैनन्।
अब भएको सधैँ यहाँ एउटा के हो, तिम्रो त्यो नातिको नाम त मैले ठ्याक्कै बिर्सेँ, त्यो कता हल्लिरहेछ। अनि हलगोरु पनि यसो खोजेर चाहिँ अब मेरो त्यत्रो चाहिँ खेत त त्यो रोप्ने बाँझो बाँझो गराउनु पऱ्यो गोथे बा है।
हुन्छ काजी साहब, अहिले त घर छैन, आओ भने मैले काजी साहबले भन्नुभएको कुरो अरम्ला। अब गर्न त के आर्छ कुन्नी, तैपनि म यसो कुरो गर्छु काजी साहब। हुन्छ, म हजुरले भनेको कुरो म गर्छु हजुर।
त्यसो भए गोथे म ढुक्क हुँ त, पछि दायाँ बायाँ त हुँदैन नि?
हुँदैन काजी साहब, हुँदैन। हजुर ढुक्क भएर जानुस्।
ल हिँड ठेले, अब के गर्ने हो त।